के होला त राज्य यो अवस्थामा, राज्यले दिएको शान्ति सुरक्षा यो अवस्थामा हुँदाखेरि हाम्रो माग के हुन सक्छ? पत्रकारले के भन्छ, के माग्नुपर्छ हामीले? शान्ति सुरक्षा, व्यावसायिक सुरक्षा, हत्या हिंसा बन्द गर्नु पर्यो, व्यवसाय गर्नु पाउनु पर्यो। हाम्रो अपेक्षा त्यति मात्रै हो नि राज्य सरकार। यो मिटिङमा बस्छ, राज्यले के एन्सर गर्छ त्यस पछाडि व्यवसायले एन्सर गर्ने हो। निर्माण व्यवसायीलाई सडकमा गोली हान्दै हिँडेर सब जहाँ जहाँ लगेर ड्याङ ड्याङ फ्यालेर निर्माण व्यवसायी सब उठाउँदै चाहिँ हिँड्दैन। सम्पूर्ण निर्माण व्यवसायी राज्य बनाउने व्यवसायी हो। आज एउटा निर्माण व्यवसायी हाम्रो अभिभावकलाई हत्या गरिएको छ, भोलि अर्को निर्माण व्यवसायी जान्छ। सम्पूर्ण राज्यका निर्माण व्यवसायीहरू चाहिँ गुन्डाको प्रश्रयमा, राज्यको प्रश्रयमा गुन्डागिरी हुँदै जान्छ र सबै निर्माण व्यवसायी जुन जुन हस्पिटलमा घेरेर सब उठाउँदै मात्रै हिँड्ने निर्माण व्यवसायको पेसा होइन। यो बुझिदिनु होला, पत्रकारहरूले पनि सम्पूर्ण जनतालाई सूचित गरिदिनुपर्छ। र भावी कार्यक्रम राज्यले सार्वजनिक गरिसकेपछि, राज्यले सार्वजनिक गरेपछि आश्वासन होइन, सार्वजनिक हुनुपर्छ र मन्त्री परिषदको निर्णय सार्वजनिक हुनुपर्छ, नेपाल सरकारको राज्यको निर्णय हुनुपर्छ। र आएर यहाँ दुई चारजना प्रहरी प्रमुख र कोही आएर यहाँ भोलि चाहिँ हामीले 3जना पक्रेका छौँ, 3टा गोली पक्रेका छौँ, 3टा फलानु भएको छ, यो छ, गाडीको यो छ भनेर चाहिँ हामी नबुझ्ने व्यवसायी होइन। हामीसँग हामी राज्यको
प्रहरी प्रशासनले चाहिँ तपाईँहरूलाई के जवाफ दिएको छ अहिले? कोही आए, को को आउनु
प्रहरी प्रशासन, हामी प्रहरी प्रशासनको नाम टिपेर भन्न सक्दैनौँ, को आउनुभयो थाहा छैन। हामी फुल्ली दुई चारवटा गर्न जान्दछौँ, किनभने हामी अर्कै पेसाको मान्छे हो होइन। त्यसैले गर्दाखेरि त्यहाँ आएर हामीले चाहिँ यसो यसो गरेका छौँ, ल यो चाहिँ नगरिदिनुहोस्, सडक यो गर्नुहोस् भन्दाखेरि पक्राउ गरेका छौँ भन्नुभएको छ, उहाँहरूले आश्वासन दिनुभएको छ, भोलि हामी चाहिँ सार्वजनिक गर्छौँ भन्नुभएको छ, 3जना समातेका छ भन्नुभएको छ।
के के भन्नुभयो? पक्राउ गरेका छौँ भन्नुभयो।
र यो चाहिँ आधिकारिक रूपमा हामीले प्राप्त नगरेको कारणले यो कुरा जो कोहीले पनि बोल्न सक्छ।
तपाईँ उहाँको जो चालक हुनुहुन्छ उहाँसँग
हामीले अब चालक को अवस्था पनि अहिलेको अवस्था उहाँसँग कुरा गर्न सक्ने अवस्था नहोला। त्यसले गर्दाखेरि जुन जे हुन्छ यो चाहिँ
हेलो,
निर्माण व्यवसायीले भन्दा पनि राज्यको संयन्त्रले यसलाई चाहिँ बुझिदिनु गर्नुपर्छ भन्ने लाग्छ।
उहाँको परिवारका सदस्यहरू कोही आउनु भएको छ?
परिवारको सदस्य हुनुहुन्छ नि, हुनुहुन्छ।
उहाँहरूले चाहिँ के भन्नुभएको छ? उहाँ तपाईँहरूलाई
उहाँहरू कुनै पनि एन्सर गर्न सक्ने अवस्थामा छैन। राज्य आक्रोशित छ, राज्य शोक मनाइरहेछ, निर्माण व्यवसाय शोक मनाइरहेछ, निर्माण व्यवसायीसँग आश्रित कामदारहरू शोक मनाइरहेछन् र हामी 12,500 13,000 निर्माण व्यवसायी मात्रै होइनौँ, निर्माण व्यवसायसँग आश्रित लाखौँ पचासौँ लाख नेपाली जनताहरू चाहिँ यो अहिले यो घडीमा चाहिँ समवेदनामा बाहेक अरू केही पनि गर्न सकेको छैन।
घटना कुन समूहले किन गरायो होला जस्तो लाग्छ? जस्तै दुई चारवटा कुराहरू हुनसक्छ, चन्दा, कहिले चन्दा माग्ने हुनसक्छ, कहिले भिडहरूको छिटफुट हुनसक्छ, कहिले ठेक्का पट्टाको विषयमा हुनसक्छ। यो घटना किन घटाइयो, कसले घटायो, कुन समूहले घटायो होला जस्तो लाग्छ?
अब यसरी त हामीले किटानसहित त भन्न सक्दैनौँ
तर तपाईँहरू यही व्यवसायमा लागिरहेका मान्छेलाई सामान्य अनुमानसम्म हुन सक्छ नि
होइन। यो व्यवसायको चाहिँ कदर नगरेको कुरा हो, व्यवसायलाई चाहिँ
होइन? आपराधिक मनोवृत्ति भएका आपराधिक समूहले त कसको कदर गर्ने नगर्ने भनी गर्दैन।
गर्दैन।
त्यो हिसाबले यो चाहिँ घटना चाहिँ किन घट्यो होला त जस्तो लाग्छ?
त्यसैले त्यसलाई त्यसरी नै सिम्पल बुझेको राम्रो। किन घट्यो भन्नलाई त हामी सक्दैन, इन्भेस्टिगेसन गर्ने कारणले हामीले केही पनि हो, त्यही कारणले मात्रै हामी बसेको।
अहिले जबसम्म उहाँले भन्नुभएको थियो नि, चन्दा मागेको
छिटपुट घटनाहरू राज्य लगायतको राज्य सरकार लगायतको कगारहरू जसले राष्ट्र निर्माण गर्छ, छिटपुट घटना हुन्छ। तर यो भनेको चाहिँ राज्यको लागि च्यालेन्ज हो जस्तो लाग्छ मलाई र राज्यले यो कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ।
यो घटना के त्यसो भने राजनीतिक घटना नै हो, राजनीतिक कारण चाहिँ हुन सक्छ।
निर्माण व्यवसाय राजनीति गर्छ, निर्माण व्यवसायले निर्माण गर्छ। निर्माण व्यवसायको पेसा राजनीतिभन्दा पर छ र हामी 12,500 13,000 निर्माण व्यवसायी सङ्घमा कहिले पनि हामीले राजनैतिक पार्टीको कुनै पनि लबिङ गरेको छैन। आजसम्म नेपालको पहिलो अर्गनाइजेसन हो भनेर पत्रकार बन्धुहरूले बुझिदिएको राम्रो।
तपाईँको परिचय?
मेरो नाम निर्मल रिजाल हो, म निर्माण व्यवसायी हुँ। म निर्माण व्यवसायी प्राविधिक टेक्निकल कमिटीको रिप्रेजेन्टेटिभ